स्टुडियोमा उपस्थित आदरणीय महानुभावहरू, रेडियोबाट प्रत्यक्ष हामीलाई सुनिरहनुहुने श्रोताहरू र फेसबुक लाइभबाट हामीलाई प्रत्यक्ष हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु।
ताली बजाएर हो यो चाहिँ।
25औँ श्रृङ्खलामा का अतिथि मृदुल आङ्बोलाई आजको यस 25औँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। त्यसै गरेर समीक्षक प्रेम ओझालाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर स्रष्टा नीतिश आङ्बोलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर सुनिल आङ्बोलाई हार्दिक स्वागत गर्दछु। नवीन रिजाललाई हार्दिक स्वागत गर्दछु। विमला पुरीलाई हार्दिक स्वागत गर्दछु। ललिता ठटाललाई हार्दिक स्वागत गर्दछु। तारा ठटाललाई हार्दिक स्वागत गर्दछु। भाइ युवेनलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर स्रष्टा पवन अधिकारीलाई हार्दिक स्वागत गर्दछु। नवीन कँडेललाई हार्दिक स्वागत गर्दछु। विजय चापागाईलाई हार्दिक स्वागत गर्दछु। आवश्यकता अनुसार यसलाई जोड्नेछु। सदा चाहिँ आज पनि हामी यो 25औँ श्रृङ्खलालाई पनि दुई खण्डमा विभाजन गरेका छौँ, पहिलो खण्ड र दोस्रो खण्ड। पहिलो खण्डमा हामी उपस्थित स्टुडियोमा प्रत्यक्ष उपस्थित आदरणीय स्रष्टाहरूका रचनाहरू सुन्नेछौँ। त्यस क्रमलाई सुरु गरौँ। पहिलो चरणमै म स्रष्टा नीतिश आङ्बोलाई आफ्नो रचनाको निम्ति अनुरोध गर्छु।
त्यसो जान्छ।
यो स्थान।
धन्यवाद कार्यक्रम सञ्चालक दाइ। गजलहरू साहित्यहरू त्यति साह्रो त छैनन्, आज फोन अफ भएकोले गर्दाखेरि मेरो मुखमा जुन आउँछ त्यही दिएँ ल। पुर्याइदिन्छु आए जति। आए जति। मरुभूमि आउन सक्छ, ताल आउन सक्छ। मरुभूमि आउन सक्छ, ताल आउन सक्छ, यो जीवन हो, यहाँ अनेक सवाल आउन सक्छ। मरुभूमि आउन सक्छ, ताल आउन सक्छ, यो जीवन हो, यहाँ अनेक सवाल आउन सक्छ। सलाई कोरेर झिनो आगोले डर नदेखाइयोस्। हे सरकार, सलाई कोरेर झिनो आगोले डर नदेखाइयोस्। गजल कोरेर अब यहाँ मसाल आउन सक्छ। यो जीवन हो, यहाँ अनेक सवाल आउन सक्छ। उपहार पनि हैसियत हेरेर दिइँदो रहेछ यहाँ। उपहार पनि हैसियत हेरेर दिइँदो रहेछ यहाँ। म माग्ने हुँ, मलाई थोत्रो थाल आउन सक्छ। यो जीवन हो, यहाँ अनेक सवाल आउन सक्छ। प्रेम गर्दा सानो कुरा हेक्का रहोस् महाशय। अन्तिम शेर। प्रेम गर्दा सानो कुरा हेक्का रहोस् महाशय। प्रेम गर्दा सानो कुरा हेक्का रहोस् महाशय। पछि लेनदेन मिलाउन दलाल आउन सक्छ। मरुभूमि आउन सक्छ, ताल आउन सक्छ। यो जीवन हो, यहाँ अनेक सवाल आउन सक्छ। धन्यवाद।
धन्यवाद। यसमा नेपाली समाजमा अहिले सेलिब्रेटीहरूमा चाहिँ दलाल आइराखेका हुन् कि घटनाहरू धेरै आइरहेछन्। धन्यवाद स्रष्टा नीतिश आङ्बोलाई। यस पछाडि म आफ्नो रचनाको निम्ति
गायन भए पनि हुन्छ।
हुन्छ, गाउनुहुन्छ? आफ्नो रचना प्रस्तुतिको निम्ति म ललिता ठटाललाई अनुरोध गर्छु।
एउटा कुनै तपाईँको आफ्नै
ठिक छ। ले त, ले त। हो त।
नमस्ते सबैजनालाई। म एउटा गीत गाउँछु। मुस्कान देख्छौ ओठभरि, मुटुभित्र दाग छ। मुस्कान देख्छौ ओठभरि, मुटुभित्र दाग छ। व्यथाभित्र छुट्टै एउटा कहानीको भाग छ, कहानीको भाग छ। मुस्कान देख्छौ ओठभरि, हाँसेको त सबले देखे, रोएको देखेनन्।
ए धन्यवाद। अब यो मुटुभित्र दाग भएको कुरा त गाह्रो छ देख्न पनि, होइन? सर्जन नै चाहिने भयो। यसभन्दा पछाडि म रचनाको निमित्त सस्रा विमला पुरीलाई अनुरोध गर्छु।
यहाँहरू सम्पूर्णमा मेरो न्यानो नमस्कार। मैले आज एउटा गजल लिएर आएको छु, सुनाउन गइरहेको छु। घरिघरि त्यो मन अन्त सारे जस्तो लाग्छ, घरिघरि त्यो मन अन्त सारे जस्तो लाग्छ, बिर्सिएर मलाई माया मारे जस्तो लाग्छ, बिर्सिएर मलाई माया मारे जस्तो लाग्छ।
ए पवन,
आज भोलि किन कल उठाउँदिन भन्छौ, आज भोलि किन कल उठाउँदिन भन्छौ, बहाना बनाई अप्ठ्यारोमा पारे जस्तो लाग्छ, बहाना बनाई अप्ठ्यारोमा पारे जस्तो लाग्छ।
वाह वाह वाह
गलाभरि विजयको माला सजाएछु, गलाभरि विजयको माला सजाएछु, तिमी नभए बाजी मैले हारे जस्तो लाग्छ, तिमी नभए बाजी मैले हारे जस्तो लाग्छ।
वाह वाह वाह
रातभर मलाई पर्खाई कता कता भुल्छौ, प्रेमका पोका फुकाएर फारे जस्तो लाग्छ, प्रेमका पोका फुकाएर फारे जस्तो लाग्छ। झुटा आरोप लगाई अब भुल भन्छौ मलाई, झुटा आरोप लगाएर भुल भन्छौ मलाई, विश्वास तोडी समुद्रमा झारे जस्तो लाग्छ, विश्वास तोडी समुद्रमा झारे जस्तो लाग्छ।
वाह वाह
अन्तिम शेर, स्वार्थ पुरा गरी तिमी टाढा भयौ आखिर, स्वार्थ पुरा गरी तिमी टाढा भयौ आखिर, मिठो खोज्न बगैँचा नै चारे जस्तो लाग्छ, मिठो खोज्न बगैँचा नै चारे जस्तो लाग्छ।
वाह वाह,
धन्यवाद।
धन्यवाद धन्यवाद सस्रा विमला पुरी। मलाई यो प्रेमसँग सम्बन्धित भएर जहिले आइरहने एउटा शब्द यो स्वार्थ भन्ने छ नि, यो प्रेममा स्वार्थ भन्ने चाहिँ कति बेला कहाँ के हुन्छ कि कसो हुँदा स्वार्थ पुरा हुन्छ भन्ने
यो चाहिँ त्यागको उल्टो शब्द हो। त्याग, प्रेममा त्याग अनिवार्य छ।
त्यहाँको उल्टो
त्यहाँ त्यागलाई चाहिँ त्यसलाई उल्ट्यायो भने त्यहाँ स्वार्थ अगाडि बढ्छ।
स्वार्थ, त्यही त के गर्दा स्वार्थ हुन्छ भन्ने।
होइन?
त्याग गर्न सकिएन भने स्वार्थी भइन्छ।
त्यो स्वार्थी भएपछि प्रेम टुक्रिन्छ।
हो, धन्यवाद
स्वार्थ अघि सर्यो भने दुइटै एकैचोटि जाने हो होइन। स्वार्थले जित्यो भने प्रेम टुक्रिन्छ, स्वार्थलाई पछि सारेर प्रेम अगाडि गयो भने प्रेम विजय हुन्छ।
धन्यवाद धन्यवाद। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त ससा सुनिल आङ्बोलाई बोलाउँदै गर्दा म बिएससी एफएमका सरोज शर्मालाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
को नयाँ आउन लाग्छ।
त्यसभन्दा पछाडि ससा नवीन रिजाललाई आफ्नो रचनाको निम्ति अनुरोध गर्छु।
अस्तिको भन्नाले कुन चाहिँ? म एउटा छोटो छ गजल भन्दा पनि म चाहिँ यसलाई रचनामै राखेको छु, गजल भनेर भनेको छुइनँ।
एउटा गीत गाउँ।
एउटा छोटो रचना छ। के पाइन्छ यो हजारबाट, के मिल्छ र बजारबाट, के पाइन्छ यो हजारबाट, के मिल्छ र बजारबाट, जता जान्छु उतै खेदो मात्रै, भाग्य खोसियो निधारबाट। कमरेड ऊ क्रान्तिकारी थियो, कमरेड ऊ क्रान्तिकारी थियो, कसरी बिग्रियो बिहारबाट, काम गर्दा सोच्ने गर पहिले, सब कुरा बिग्रिन्छ हतारबाट।
वाह वाह
हस्, धन्यवाद।
वाह, एकदमै एकदम चोटिलो। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त म स्रष्टा पवन अधिकारीलाई निम्त्याउँछु।
धन्यवाद रविन दाई। यो गत एपिसोड मिना दिदी आए पछाडि मुक्तकमा केही
प्रगति भएको छ।
ए गयो गयो,
सिकाइ मात्रै हो, तर सुरु सुरु छ। प्रेमिल प्रेमिल खालको लेख्न खोजेको छु।
त्यही त, यहाँ प्रेमभन्दा बाहिर के छ?
के छ
प्रेम सर अगाडि हुँदा हुँदै
जवाफ त होइन नि।
कसले सोधिदिन्छ, कसले सोधिदेला तँलाई कुन मनपर्छ, कसले सोधिदेला तँलाई कुन मनपर्छ,
आयो जवाब।
कसले सोधिदेला तँलाई कुन मनपर्छ, हारे हारको चाँदी पितल सुन मनपर्छ, कसले सोधिदेला तँलाई कुन मनपर्छ, हारे हारको चाँदी पितल सुन मनपर्छ, यसरी नै भन्न मन छ कुनै एक छानेर, यसरी नै भन्न मन छ कुनै एक छानेर, पर्न त फुल मनपर्छ जुन मनपर्छ, पर्न त फुल मनपर्छ जुन मनपर्छ। ल
धन्यवाद। फ्याट्टै विमलाका मुखबाट नामै आउँछ कि भन्ने डर थियो। होइन होइन
होइन, नामै त अनाउन्स गर्नु
भएन, ठिक छ, धन्यवाद।
यो कुरा मजा लागेन।
यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा तारा ठटाललाई अनुरोध गर्छु।
उहाँहरू त सबै गायक हो कि क्या? मुना ठटाल, मुना ठटाल
सबै
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम सबैलाई नमस्कार। म चाहिँ गाना गाउँछु है छोटो। तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर। Thank you. मलाई चाहिँ अलिक गाह्रो।
यति मात्रै।
धन्यवाद।
फर्स्ट टाइम भएर होला अलिक
मायालुको सम्झनामा आफूलाई बिर्सेर।
यसरी बाहिरतिर खासै गर्ने गरेको छैन कि, त्यही भएर अलिक गाह्रो लाग्यो।
ठिक छ, धन्यवाद धन्यवाद। यसलाई निरन्तर गरौँ। हामी महिनामा दुईचोटि यो कार्यक्रम प्रत्यक्ष प्रसारण गर्छौँ। यहाँहरू चाहिँ सहभागी बनिदिइरहनुहोस्, प्र्याक्टिस पनि होला होइन सर। यसभन्दा पछाडि म रचनाको निम्ति स्रष्टा सुनिल आङ्बोलाई अनुरोध गर्छु।
छ नि, किन छैन? नयाँ जाओस् भनेर।
धेरै धेरै धन्यवाद। यो प्रेमिल हललाई नबिथोलौँ भनेर पुरानै भए पनि कविता भन्दा नि अकविता भन्छु म चाहिँ होइन। अहिले बिचमा चाहिँ त्यस्तो खालको प्रेमिल कविता लेखिएन, त्यो भएर पनि अब पुरानै भए पनि एउटा छोटो कविता।
अकविता चाहिँ नयाँ विधा हो कि क्या हो?
यो प्रेमिल हललाई चाहिँ नबिथोलौँ भनेर है। अन्धो प्रेम।
अन्धो प्रेम।
सुरुमा तितो तितो टरो टरो भए तापनि नलगाउनु लगाइसकेपछि साँच्चै अचम्मको प्रेम गाडिँदो रहेछ। चटक्कै छोड्छु भन्यो, पिटिक्कै छोड्न खोज्दैन। जिन्दगी अलिकति तनाव भयो, जिन्दगी अलिकति खुसी भयो, हतार पतार टेबलमा गौरवमय इन्ट्री भइहाल्छ।
ओहो।
चापेती कान्छीको भट्टीमा, मन भाँचिएका साथीभाइहरूको लही लहीमा टेबल जोडेर जिब्रो अनुहार बिगार्दै बिगार्दै तितो भए तापनि अलि अलि गर्दै पैनी भित्रको नानीको तालमा चुलुम्म डुब्न पुगेछु र त आजकल सक्खर जस्तो गुलियो हुन थालेको छ।
बापरे बाप, तितो नुन र सक्खर हुने।
तिम्रो उधुम प्रेमले बाँसलाई एजेरुले बेरे जस्तो मलाई बेर्न थालेको छ। चटक्कै छोड्छु भन्यो, पिटिक्कै छोड्न मन लाग्दैन। चटक्कै छोड्छु भन्यो, पिटिक्कै छोड्न खोज्दैन। धन्यवाद।
धन्यवाद स्रष्टा सुनिल आङ्बो। यो जरा कडै भएको राम्रो भन्ने कुरा आएछ प्रेममा होइन, धोका सोका के के को कुरा पनि आइरहेछ। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त आदरणीय प्रेम सरलाई अनुरोध गर्छु।
गजल होइन, कविता भन्ने छ तर ठिकै छ।
प्रेम गर्ने आज कविता सहमति
अब अलिकति कुरा आइहाल्यो। अब 200 जति सान्दर्भिक गजल दुइटै भ्याइन्छ, अनि मलाई त त्यो पनि अधिकार छ।
दुईटै पनि भ्याइन्छ, दुईटै पनि भ्याइन्छ, दुईटै पनि भ्याइन्छ, भ्याइन्छ, भ्याइन्छ हो।
ल ठिकै छ। त्यसो भने मैले त्यस्तै खालको एउटा गजल पुनर्लेखन गरेँ अस्ति भर्खरै। हदैसम्म पर्खाइराख्यौ आशा दिलाएर। खै अब हेरौँ, कुनै पात्र हुन सक्छ। हदैसम्म पर्खाइराख्यौ आशा दिलाएर, मारिदिए हुन्छ बरु विष पिलाएर। हदैसम्म पर्खाइराख्यौ आशा पिलाएर, मारिदिए हुन्छ बरु विषय पिलाएर। कुरी बसे कति दिन डेटिङ जाउँला भनी, कुरी बसे कति दिन डेटिङ जाउँला भनी, जोडी अर्कै रोज्यौ क्यार चुच्चो मिलाएर।
वाह वाह वाह, अनुहारमा
जोडी अर्कै रोज्यौ क्यारे चुच्चो मिलाएर। हदैसम्म पर्खाइराख्यौ आशा दिलाएर, मारिदिए हुन्छ बरु विषय पिलाएर। यो जीवन त पानी फोका एकैछिनमा टुट्छ, यो जीवन त पानी फोका एकैछिनमा टुट्छ, असिना हो हत्कलाइमा जान्छ बिलाएर, हदैसम्म पर्खाइराख्यौ आशा दिलाएर, मारिदिए हुन्छ बरु विषय पिलाएर। अभावको त्रिपालभित्र ओताउँ भन्थे माया, अभावको त्रिपालभित्र ओताउँ भन्थे माया, यता टाल्यो उता फाट्छ के सक्नु सिलाएर, हदैसम्म पर्खाइराख्यौ आशा दिलाएर, मारिदिए हुन्छ बरु विषय पिलाएर। अन्तिम शेरमा जाउँ। कहिले भेटे बोल्नै हुन्न, कहिले भेटे बोल्नै हुन्न, कहिले भेटे भेटै हुन्न, कहिले भेटे बोल्नै हुन्न, कहिले भेटै हुन्न, त्यसै जागर मरिआउँछ कपाल चिलाएर। हदैसम्म पर्खाइराख्यौ आशा दिलाएर, मारिदिए हुन्छ बरु विषय पिलाएर।
लु कडायो, लु कडायो हो प्रेम सरको भन्ने प्रतिक्रिया आइसक्यो।
हो र, गजल भनेपछि कडाइ आउनु पऱ्यो नि। ल, अनि मलाई अर्को पनि अनुमति भएको होइन कविता, यो चाहिँ समयको रहभित्र भन्ने छ। यो पहिले एकचोटि पनि सुनाइसकेको हो, तर यसलाई मैले पुनर्लेखन गरेको छु। मैले यसलाई चाहिँ आफ्नो धरती, आफ्नो पहिचानसँग जोडेँ। अहिले पहिचानको मुद्दा ज्यादा उठेको छ नि, अब कविताबाट सुन्नुहोस् है त। फक्ताङलुङको छहारा मुनि छहारी मुनि मेरो घर छ, फक्ताङलुङको छहारी मुनि मेरो घर छ, पहाडिलो करेसा कञ्चनजङ्घाको, पहाडिलो करेसामा कञ्चनजङ्घाको, म त्यहीँ जन्मिएछु घामको पहिलो झुल्कोमा, म त्यहीँ जन्मिएछु घामको पहिलो झुल्कोमा, सालनालमा बेरिएर फेमे खोलाको, सालनालमा बेरिएर फेमे खोलाको प्रसव रस पखालिएछ मेरो प्यारो थाङसाङमा। शान्त र प्रसूत मुहारमा मेरी आमाको हेरेर म फिसिक्क हाँसेछु, बनेर सृष्टिको पहिलो फुल। शान्त र प्रसूत अनुहारमा मेरी आमाको हेरेर फिसिक्क हाँसेछु म, बनेर सृष्टिको पहिलो फुल। आज सम्झन्छु, आज सम्झन्छु हुर्किएको त्यो बारीको डिलमा, सिमालीको डन्डामा झन्डा सिउरिएर आमाको पटुकीको छेउको, झन्डा सिउरिएर आमाको पटुकीको छेउ उभ्याएको थिएँ मैले मेरो पहिचान। उत्खनन गरेर रगतले पुरिएको मेरो इतिहास उठाएको मैले मेरै मकालो शिर, धुल्याएका मेरा पैतालाहरूले अनुहारभरि पोतेर त्यो कुमारी माटो हाँसेछु म वैशाख बनेर। मदमत्त त्यो टाँकीको फुल परागले, मदमत्त त्यो टाँकी फुलको परागले नाचेछु म मकरन्द बनेर। हेलिएर केराका थामहरूमा, हेलिएर केराका थामहरूमा चलाएर पैतालाका बहानाहरू, चढेर तमोर नदीको बुई, चढेर तमोर नदीको बुई गएछु म बगेर बग्दै बग्दै शताब्दीहरूमा, घुमिरहेको त्यो निलो काबेली रहमा, घुमिरहेको त्यो निलो काबेली रहमा सुर्काउनी लाग्दा जिजिबिसाको त्यो उकालो घुम्ती, सुर्काउनी लाग्दा जिजिबिसाको त्यो उकालो घुम्ती, जिस्क्याउँदा निष्पट्ट रातको त्यो ध्रुव ताराले झल्यास भए छाडी आएको आफ्नै पगपथ सम्झेर। जिजिबिसाको त्यो ठाडो उकालो घुम्ती जिस्क्याउँदा निष्पट्ट रातको ध्रुव ताराले झल्यास भए छाडी आएको त्यो आफ्नै पदपथलाई हेरेर छामेर रेखाहीन हत्केलाहरू, छामेर रेखाहीन हत्केलाहरू देखिएन आँसु चुहाउने त्यो कुनै क्षितिज कोशीको घुमाउने दहमा। अब कोशीमा आउँ। कोशीको त्यो घुमाउने दहमा खसेपछि सपनाहरूको गोल ढुङ्गा भइसकेछ चप्ल्याङ्ग मेरो सम्पूर्ण जवानी, भइसकेछ चप्ल्याङ्ग मेरो सम्पूर्ण जवानी। नानीहरू हातमा लिएर मैले आँखा फुकाली हेरेँ, नानीहरू हातमा लिएर मैले आँखा फुकाली हेरेँ। धन्यवाद।
धन्यवाद सर।
अलिक कठिन कविता लेख्ने प्रयास हो मेरो।
धन्यवाद सर। अब यो कविता सँगसँगै एउटा अनुरोध गर्नुपर्ने भयो, समीक्षक सर आफै हुनुहुन्छ। यो रेखाहीन हत्केलाहरू, रेखाहीन हत्केलाहरूको विषयमा चाहिँ केही न केही समीक्षामा जाओस् भन्ने हार्दिक अनुरोध गर्दै
हत्केलाको परिभाषा गर्नुपर्यो होइन।
हामी कार्यक्रमको पहिलो चरणको अन्तिम अन्तिममा छौँ। यो अन्तिम अन्तिममा म स्रष्टा पवित्रा प्रयत्नलाई हार्दिक स्वागत गर्छु र एउटा रचनाको निम्ति पनि आउँदा आउँदै बोलाउँछु।
साथसाथै
दिमाग पनि सेभ हुन्छ नि त दिदी।
हुन छाड्यो भनेर। धन्यवाद छ रबिन दाई। सम्पूर्णमा नमस्कार। म चाहिँ आज गजल नै सुनाउँछु। यो धेरै अगाडि लेखिएको गजल हो, आज हतार पनि भयो बोकिएन। मनमुटु अन्तै सार्न मैले पनि जानेकी छु, मैले पनि जानेकी छु, मनमुटु अन्तै सार्न मैले पनि जानेकी छु, पिरतीमा तारा झार्न मैले पनि जानेकी छु, मैले पनि जानेकी छु, पिरतीमा तारा झार्न मैले पनि जानेकी छु। तिम्रा सबै खेतबारी गोडिराख दोरिराख, गोडिराख दोरिराख, तिम्रा सबै खेतबारी गोडिराख दोरिराख, बाँझो फोड्न बहर नार्न मैले पनि जानेकी छु, मनमुटु अन्तै सार्न मैले पनि जानेकी छु, पिरतीमा तारा झार्न मैले पनि जानेकी छु। हुरी बतास चलिरहँदा तिमीले आगो बालिराख्यौ, तिमीले आगो बालिराख्यौ, हुरी बतास चलिरहँदा तिमीले आगो बालिराख्यौ, पानी बनी आगो मार्न मैले पनि जानेकी छु। पूर्वपट्टि घाम छाया पश्चिमपट्टि माया प्रीति, पश्चिमपट्टि माया प्रीति, पूर्वपट्टि घाम छाया पश्चिमपट्टि माया प्रीति, दुवै हातमा लड्डु पार्न मैले पनि जानेकी छु। जुन देख्दा तारा भुली घाम देख्दा जुन पनि, घाम देख्दा जुन पनि, जुन देख्दा तारा भुली घाम देख्दा जुन पनि, टुकी बाली दियो मार्न मैले पनि जानेकी छु। मनमुटु अन्तै सार्न मैले पनि जानेकी छु, पिरतीमा तारा झार्न मैले पनि जानेकी छु। धन्यवाद।
गजलहरू धम्कीपूर्ण पनि हुँदो रहेछन्, हैन? धन्यवाद। हामी कार्यक्रमको पहिलो चरणमा छौँ। आज हामी 25औं श्रृङ्खलामा छौँ। 25औं श्रृङ्खलाका स्रष्टालाई मृदुल आङ्बोलाई स्वागत गर्नुभन्दा अगाडि मैले घुम्ने मेचमाथिको अन्धो मान्छे नामक कविता सङ्ग्रह पढेभन्दा पछाडि भूपी शेरचनलाई निकै आदर्शवादी कवि मान्न थालेँ। कहिले पढेँ मिति त बिर्सेँ, र त्यहाँभित्र भएको एउटा शहीद शीर्षकको कविता पढेपछि म पनि छोटा कविता लेख्न थालेँ। एउटा छोटो कविता सुनाउँदै दोस्रो चरणमा जाने अनुमति मागेँ। ए मार्क्स, कार्ल मार्क्स, ए मार्क्स, तिमीले भनेको हामीले सुनेको, तिमीले भनेको हामीले सुनेको, धेरैले खोजेको, धेरैले खोजेको मुक्तियुद्ध लडेका हामी, मुक्तियुद्ध लडेका हामी मुक्ति शब्दबाट नै मुक्त हुन सकेनौँ। धन्यवाद। धन्यवाद। हामी 25औं श्रृङ्खलामा छौँ। 25औं श्रृङ्खलामा आजका स्रष्टा कुबेर मृदुल आङ्बोलाई म हार्दिक स्वागत गर्दछु। 2048 साल माघमा बुबा चन्द्र बहादुर आङ्बो र आमा मुना योङाङ आङ्बोको कोखबाट सिदिन 9 पापोन्देन पाँचथरमा जन्मनुभएका आजका स्रष्टाले बीएडसम्मको शिक्षा लिनुभएको छ भने उहाँको फुलभित्रका काँडाहरू नामक कृति सङ्ग्रह प्रकाशन भएको छ। गजल, रुवाई र गीत विधामा आफ्नो कलम चलाउनुहुने कुबेर मृदुल आङ्बोलाई अबको यो समय हस्तान्तरण गर्छु।
नमस्कार सम्पूर्णमा। म गजल सरासर वाचन गर्नेछु। पहिलो गजल छ, एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ, एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ, हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ, हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। अहिले नै हो। कि जान्छ कुल्चेर कि टिपेर जान्छ हेर्न मन छ। कि जान्छ कुल्चेर कि टिपेर जान्छ हेर्न मन छ। म त एउटा जङ्गली फुल न हुँ झरिदिउँ लाग्छ। हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। पिरतीको घाम लुकाएर टहक खोज्नेहरूबाट, पिरतीको घाम लुकाएर टहक खोज्नेहरूबाट छाया बनी छायाभित्रै परिदिउँ लाग्छ। हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। कोही आओस् डुङ्गा चढी पारी तरी जाओस्, कोही आओस् डुङ्गा चढी पारी तरी जाओस्, चोटको तलौ आँसु बगाई भरिदिउँ लाग्छ। एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ। हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। धन्यवाद।
ल भन्ने कि आइया भन्ने त?
के भन्नु हुन्छ? आइया भन्नु हुन्छ।
दोस्रो गजल वाचन गर्छु। झारेन एक थोपा आँसु सबै आँखामा राखेर फर्कियो। झारेन एक थोपा आँसु सबै आँखामा राखेर फर्कियो। खै कस्तो हृदयले वृद्धाश्रममा आमा राखेर फर्कियो। झारेन एक थोपा आँसु सबै आँखामा राखेर फर्कियो। खै कस्तो हृदयले वृद्धाश्रममा आमा राखेर फर्कियो। आयो एक मजदुर र जीवनभर पसिना बेच्ने शर्त राखेर, आयो एक मजदुर र जीवनभर पसिना बेच्ने शर्त राखी आफ्नै जिन्दगीलाई बन्धकी पैसामा राखेर फर्कियो। खै कस्तो हृदयले वृद्धाश्रममा आमा राखेर फर्कियो। उपहारको नाममा मसँग सिर्फ पित्तलको औँठी थियो। उपहारको नाममा मसँग सिर्फ पित्तलको औँठी थियो। लिनेले उसका आँखाहरू हिरामा राखेर फर्कियो। खै कस्तो हृदयले वृद्धाश्रममा आमा राखेर फर्कियो। अन्तिम शेर छ। माया गरेकोलाई आफ्नो बनाउन एक पागल प्रेमीले, माया गरेकोलाई आफ्नो बनाउन एक पागल प्रेमीले उसलाई फुलमा राख्यो, आफूलाई काँडामा राखेर फर्कियो। झारेन एक थोपा आँसु सबै आँखामा राखेर फर्कियो। खै कस्तो हृदयले वृद्धाश्रममा आमा राखेर फर्कियो। धन्यवाद।
यसमा यो कार्यक्रमको सुरुवाती प्रमुख अतिथि हामीले मजदुर नै बनाएको थियौँ।
तेस्रो गजल वाचन गर्छु। यो चाहिँ बुवामा समर्पित छ। ढिँडो खाएर मार्सीको धित मार्नुहुन्थेछ। ढिँडो खाएर मार्सीको धित मार्नुहुन्थेछ। भविष्यलाई मनको नहुने खार्नुहुन्थेछ। ढिँडो खाएर मार्सीको धित मार्नुहुन्थेछ। भविष्यलाई मनको नहुने खार्नुहुन्थेछ। मलाई आफ्नो बा साँच्चै कमजोर लाग्थ्यो। मलाई आफ्नो बा साँच्चै कमजोर लाग्थ्यो। उहाँ मेरो जितकै निम्ति सधैँ हार्नुहुन्थेछ। भविष्यलाई मनको नहुने खार्नुहुन्थेछ। चाहनाको पाखाभरि, चाहनाको पाखाभरि रोपेर सपनाहरू, चाहनाको पाखाभरि रोपेर सपनाहरू जिन्दगी सिँचाइ गर्न पसिना झार्नुहुन्थेछ। उहाँ मेरो जितको निम्ति सधैँ हार्नुहुन्थेछ। अन्तिम शेर। भोक तिर्खा निन्द्रा र भोक तिर्खा निन्द्रा र अभावको पहिरोहरू, भोक तिर्खा निन्द्रा र अभावको पहिरोहरू मस्तिष्कमा खस्दा पनि स्वीकार्नुहुन्थेछ। ढिँडो खाएर मार्सीको धित मार्नुहुन्थेछ। भविष्यलाई मनको नहुने खार्नुहुन्थेछ। धन्यवाद। यसै गरी चौथो गजल वाचन गर्छु। डेरामा आज हल्ला छ, डेरामा आज हल्ला छ, सुन्दैछ घरपति मौन छ। डेरामा आज हल्ला छ, सुन्दैछ घरपति मौन छ। पकन्दी खेल्ने खोल्सी रहेछ, समुद्र कति मौन छ।
डेरामा आज हल्ला छ, सुन्दैछ घरपति माउन छ, पकन्दी खेल्ने खोल्सी रहेछ, समुद्र कति माउन छ। आकाशको छेउमा पुगेर बादल बनेर गर्जियो, आकाशको छेउमा पुगेर बादल बनेर गर्जियो, कुहिरो उठाएर माथि पठाउने धरती माउन छ, पकन्दी खेल्ने खोल्सी रहेछ, समुद्र कति माउन छ। घाइतेले हर्षित हुँदै वैद्यको पाउमा निहुरियो, घाइतेले हर्षित हुँदै वैद्यको पाउमा निहुरियो, घाउलाई चट्ट निको बनाउने ओखती माउन छ। डेरामा आज हल्ला छ, सुन्दैछ घरपति माउन छ। अन्तिम शेर छ। भ्रष्टले कमाएको धनले, भ्रष्टले कमाएको धनले कोलाहल मचाउँदा, भ्रष्टले कमाएको धनले कोलाहल मचाउँदा, आहा आमाको थैलीको त्यो सम्पत्ति माउन छ। डेरामा आज हल्ला छ, सुन्दैछ घरपति माउन छ, पकन्दी खेल्ने खोल्सी रहेछ, समुद्र कति माउन छ। धन्यवाद।
आवाज अलिकति बढाउनुपर्छ भन्ने आयो यहाँ कुरो।
हो,
अहिले ठिक भयो होला, अघि यता फर्काएको थियो नि त।
गजल नम्बर 5 वाचन गर्छु म। यो चाहिँ अलिक क्लिष्ट हुन्छ कि भन्ने चाहिँ लागिरहेछ होइन।
क्लिष्ट चाहिँ
नाच
एकछिन अहिले घर फर्किँदाखेरि त्यसको अर्थ खोज्दै जानुपर्छ,
ठिक छ, ठिक छ।
अस्तिको तातो अझै सेलाएकै छैन कि।
तातो चाहिँ नआओस् होइन, साह्रो गर्मी हुन्छ होइन।
तातो होइन, यो क्लिष्ट।
ठिकै छ, क्लिष्ट हुन्छ।
विमला बहिनी
लोचनभित्र वेदनाको कोष देखियो, लोचनभित्र वेदनाको कोष देखियो, परेलीको अङ्कुरभरि ओस देखियो। लोचनभित्र वेदनाको कोष देखियो, परेलीको अङ्कुरभरि ओस देखियो। सुसुप्तिले मूर्छित भयो अनुस्करण तोड्दा, सुसुप्तिले मूर्छित भयो अनुस्करण तोड्दा, हिस्सा हिस्सा मह इभ गोस देखियो, लोचनभित्र वेदनाको कोष देखियो। आस्था राखी मूर्ति छोई मोदक अर्पेर, आस्था राखी मूर्ति छोई मोदक अर्पेर, भक्तजनको मोहडामा तोस देखियो, लोचनभित्र वेदनाको कोष देखियो। थोकफेलाको अधर भेट्दा नजर जुधेर, थोकफेलाको अधर भेट्दा नजर जुधेर, मुटु तलक अनुरागको जोस देखियो, लोचनभित्र वेदनाको कोष देखियो, परेलीको अङ्कुरभरि ओस देखियो। धन्यवाद।
लाली गुराँस
यो गजल चाहिँ अलिक
गजल त बुझ्न पनि साह्रो पर्ने रहेछ नि।
त्यो त भनेको अहिले कार्यक्रम सकेर त्यो के हो शब्द चाहिँ खोज्दै जान रमाइलो हुन्छ।
अर्को गजल वाचन गर्छु। यो चाहिँ जीवनसँग लेखेको छ, जीवनको बारे, जिन्दगीको बारे। आफन्त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ, आफन्त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। आफन्त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। मुस्कान ठुलो हतियार हो, मुस्कान ठुलो हतियार हो बन्दुक तरबार भन्दा, मुस्कान ठुलो हतियार हो बन्दुक र तरबार भन्दा, दुश्मनको छेउमा पुगियो भने हाँसेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ।
बन्दुक र तरबार भन्दा
यहाँ भन्नेहरूले भन्छन्, यहाँ भन्नेहरूले भन्छन् जिन्दगी फुल जस्तै हो, यहाँ भन्नेहरूले भन्छन् जिन्दगी फुल जस्तै हो, यतिमै हामी सोच्दैनौँ फलेर पाकेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। अन्तिम शेर छ। रुँदै जन्मियौँ हाँस्ने समय बाँचुन्जेलीलाई हो, रुँदै जन्मियौँ हाँस्ने समय बाँचुन्जेलीलाई हो, मरिजाँदा आफ्नाको आँसु झारेर जानुपर्छ, आफन्त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। धन्यवाद। सरासर भन्नु एउटा शराबी गजल छ है यो। यो गजल चाहिँ निकै पहिला लेखेको हो। अनि त्यो एउटा हाम्रो पात्रो भन्ने एप्समा चाहिँ मैले त्यहाँ पठाएको थिएँ, त्यहाँ प्रकाशित भएको थियो। पछि चाहिँ लगभग 12-15 जनाले चाहिँ आफ्नो प्राइभेट बनाएको रहेछ क्या। अनि अचम्मै
अचम्मै हो त्यो चाहिँ।
अचम्म लाग्छ कि कत्रो आँट साहस हो।
होइन, फेरि नाम पनि छुट्टा छुट्टै थियो क्या, कोही पैसा हराएको मान्छे, कोही कलम हराएको मान्छे भन्नेहरू क्या
थिएन, आफ्नो वास्तविक नाम चाहिँ थिएन, चोरी पक्रिन्छ भने।
थिएन। अनि एक दुईजना चाहिँ अब आफ्नै नामको पनि थियो
वास्तवमा चाहिँ इमान हराएको मान्छे र
रहेछ नि।
मान्छे चाहिँ त्यस्ता रहेछ है।
शराबी गजल एउटा। जब मानसिक तनाव हुन्छ एक ट्वाक चढाउँछु, जब मानसिक तनाव हुन्छ एक ट्वाक चढाउँछु, मेरो यो दिमाग खराब हुन्छ एक ट्वाक चढाउँछु। जब मानसिक तनाव हुन्छ एक ट्वाक चढाउँछु, मेरो यो दिमाग खराब हुन्छ एक ट्वाक चढाउँछु। पीडा भुल्नलाई कसम म त रक्षा भएको हुँ। सुनिल, पीडा भुल्नलाई कसम म त रक्षा भएको हुँ, पीरको छेउमा शराब हुन्छ एक ट्वाक चढाउँछु, मेरो यो दिमाग खराब हुन्छ एक ट्वाक चढाउँछु। यहाँ कसैलाई स्वीकार गर्नु पाप या त पुण्य हुन्छ, यहाँ कसैलाई स्वीकार गर्नु पाप या त पुण्य हुन्छ, यो धर्म सङ्कट प्रस्ताव हुन्छ एक ट्वाक चढाउँछु। म त मर्नलाई कोसिस गर्छु बार बार कसैबाट, म त मर्नलाई कोसिस गर्छु बार बार कसैबाट, सधैँ बाँच्नलाई दबाब हुन्छ एक ट्वाक चढाउँछु।
विष पिलाउनु त आएन नि होइन?
अन्तिम शेर छ। तिमी मुटुमाझ धड्कन बनी हरपल धड्के पनि, तिमी मुटुमाझ धड्कन बनी हरपल धड्के पनि, तिम्रो नै मलाई अभाव हुन्छ एक ट्वाक चढाउँछु। जब मानसिक तनाव हुन्छ एक ट्वाक चढाउँछु, यो मेरो दिमाग खराब हुन्छ एक ट्वाक चढाउँछु। धन्यवाद।
त्यसो शराब गजल हो होला, शराबी गजल।
दिमाग खराब नै दियो।
दुईपट्टि नै हेर्नुपर्ने भएर साह्रो पर्यो हामीलाई फेरि। उता पनि हेर्नुपर्ने, उता पनि हेर्नु।
वास्तवमा यो के छ नि, रमाइलोमा पनि सुखमा पनि दुःखमा पनि जानुपर्ने बाहना, यो पिउने चाहिँ बाहना नै हो, आयो क्या जस्तो मिलायो, ठिक छ।
गजलको
एउटा बिछोडिएको गजल वाचन गर्छु। तिमी गयौ, यो चाहिँ प्रेमिका चाहिँ बेहुली भएर जाँदै गर्दाको हो। तिमी गयौ खुसीहरू अधरमा बोकेर, तिमी गयौ खुसीहरू अधरमा बोकेर, म फर्किएँ तिमीलाई नजरमा बोकेर। तिमी गयौ खुसीहरू अधरमा बोकेर, म फर्किएँ तिमीलाई नजरमा बोकेर। सोध्नेहरू कोही होलान् सम्झना आउँदा, सोध्नेहरू कोही होलान् सम्झना आउँदा, यो जिन्दगी पुर्याइदेऊ खबरमा बोकेर। तिमी गयौ खुसीहरू अधरमा बोकेर, म फर्किएँ तिमीलाई नजरमा बोकेर। नदी जस्तै सुसाउँदै सम्झँदै तिमीलाई, नदी जस्तै सुसाउँदै सम्झँदै तिमीलाई, बग्दै गएँ पीडाहरू लहरमा बोकेर, यो जिन्दगी पुर्याइदेऊ खबरमा बोकेर। अन्तिम शेर छ। हिजो आज भेट्या छैन बिसाउने चौतारी, हिजो आज भेट्या छैन बिसाउने चौतारी, हिँड्ने गर्छु यादको ढाकर सफरमा बोकेर। तिमी गयौ खुसीहरू अधरमा बोकेर, म फर्किएँ तिमीलाई नजरमा बोकेर। धन्यवाद।
यहाँनिर एउटा मैले पढ्न नसक्ने नामबाट मुटुनेर तिम्रो यादले फालानेर गयो भन्ने चाहिँ दोहोऱ्याइदिनु हुन भनेर आयो।
यो आएको छ।
यो मैले नाम पढ्न जानिनँ कसको।
निया लिम्बू।
त्यस्तो आछ त्यो
त्यो त अर्कै गजल हो, आउन सक्छ वाचन गर्दै।
ए ठिक छ, ल ठिक छ।
वाइट गर भन्छु म।
नजानु त भनेकै थियो।
नेहा लिम्बू रहेछ उहाँको नाम।
निया।
निहा।
निया।
नाम पनि क्लियर छ
होइन, लिम्बू यो त्यो लिपि छ क्या, त्यही भएर।
लिम्बू लिपिमा छ, मलाई
निया।
सिर्जना लिपि। हुन्छ।
मुक्तक पनि जाओस् होला बेला बेला, होइन बिचमा।
हो, मुक्तक छोटो कविता वाचन गर्छु म।
पवन भाइ बिस्तारै भन्ने पनि आयो है।
भावनात्मक उत्तेजनामा आइएछ अलि।
छोटो कविता वाचन गर्छु, चिस्लिक्क छ, अचार जस्तो होइन, पिरो पनि हुन सक्छ, अब स्वाद तपाईँहरूकै है, जिब्रो तपाईँहरूकै।
ठिक छ।
चुक कविताको शीर्षक चुक। गल्ती गल्ती तिल जत्रै हो, गल्ती तिल जत्रै हो, तिमीले पहाड बनायौ। गल्ती तिल जत्रै हो, तिमीले पहाड बनायौ र छेलियौँ हामी। गल्ती तिल जत्रै हो, तिमीले पहाड बनायौ र छेलियौँ हामी। तिमीले म देख्न छोड्यौ, तिमीले म देख्न छोड्यौ, मैले संसार देख्न छोडेँ। धन्यवाद। अर्को गजल वाचन गर्छु। निया लिम्बूको रिक्वेस्ट जस्तै हो त्यो, ठ्याक्कै त्यो गजल आएको छ, सुन्दैछ होला, मजाले सुन्छ होला।
ठिक छ। ठिक छ।
मुटुनेर तिम्रो यादले फाल हानेर गयो, मुटुनेर तिम्रो यादले फाल हानेर गयो, आँखाबाट आँसु सबै छाल हानेर गयो। मुटुनेर तिम्रो यादले फाल हानेर गयो, आँखाबाट सबै आँसु छाल हानेर गयो। बितेका ती पल भुल्न, बितेका ती पल भुल्न मैले सकेका थिइनँ, बितेका ती पल भुल्न मैले सकेका थिइनँ, सम्झनाको कुरा गर्दा गाल हानेर गयो। मुटुनेर तिम्रो यादले फाल हानेर गयो। यातनाको झिरमा उनला छोपिएछु भने, यातनाको झिरमा उनला छोपिएछु भने, जालहारीको बानी जस्तै जाल हानेर गयो। मुटुनेर तिम्रो यादले फाल हानेर गयो। चर्केको थिएँ कता कता, चर्केको थिएँ कता कता भत्किजान सक्छु, चर्केको थिएँ कता कता भत्किजान सक्छु, यही बेला भूकम्पको चाल हानेर गयो। मुटुनेर तिम्रो यादले फाल हानेर गयो, आँखाबाट आँसु सबै छाल हानेर गयो। धन्यवाद। टाइम छ?
दुईटा भइन्छ।
उपहार जस्तो पनि सुनौँ मुक्तक।
उपहार जस्तो खोज्नै झ्याउ हुने रहेछ हौ।
पुरै पिन ड्रप साइलेन्स होला हौ।
त्यही त।
त्यही
छाल हानेर गयो।
छाल हानेर गयो हो।
मलाई छाल हानेर गयो भनेर चाहिँ किनभने त्यो फेरि दोहोऱ्याउन लाउनुको चाहिँ रहस्यभित्र छ।
केही न केही छ।
एउटा रुबाई भन्छु, वाचन गर्छु। फुल भनिएका केही फुलहरू यति निर्मम भेटे, फुल भनिएका केही फुलहरू यति निर्मम भेटे, काँडा भनिएका काँडाहरू साँच्चै मुलायम भेटे। फुल भनिएका केही फुलहरू यति निर्मम भेटे, काँडा भनिएका काँडाहरू साँच्चै मुलायम भेटे। म हिजो आज हेर्दैछु यो टाउको जोत्ने सहरमा, म हिजो आज हेर्दैछु यो टाउको जोत्ने सहरमा, मान्छेहरूको मनभन्दा बरफ अलिक गरम भेटेँ, फुल भनिएका केही फुलहरू यति निर्मम भेटेँ। धन्यवाद।
कुन फुल हो सर? यो कुन फुल हुन सक्छ?
अन्तिम गजल। आजको बसाइमा अन्तिम गजल वाचन गर्छु। म कहाँ कहाँ हराएँ तिमीले बिर्सिएपछि, म कहाँ कहाँ हराएँ तिमीले बिर्सिएपछि, झन् कता हराउँछु तिमीलाई सम्झिएपछि। म कहाँ कहाँ हराएँ तिमीले बिर्सिएपछि, झन् कता हराउँछु तिमीलाई सम्झिएपछि। आँसु झरेर चिप्लो भयो मैले हिँड्ने गोरेटो, आँसु झरेर चिप्लो भयो मैले हिँड्ने गोरेटो, आँखा रुन थालेको हो हृदय भत्किएपछि, झन् कता हराउँछु तिमीलाई सम्झिएपछि। अरूले तताउँदा पानीले उम्लिनु जान्नुपर्छ, अरूले तताउँदा पानीले उम्लिनु जान्नुपर्छ, कि पोखिन्छ कि त सुक्छ धेरै उम्लिएपछि। अन्तिम शेर छ। तिमीले लिँदै बिर्स्यौ होला, तिमीले लिँदै बिर्स्यौ होला, दिँदै सम्झ्यौ होला, तिमीले लिँदै बिर्स्यौ होला, दिँदै सम्झ्यौ होला, मैले बिर्सेँ आफ्नै मुटु कसैलाई सुम्पिएपछि। म कहाँ कहाँ हराएँ तिमीले बिर्सिएपछि, झन् कता हराउँछु तिमीलाई सम्झिएपछि। धन्यवाद। आजको यस कार्यक्रममा मैले केही गजलहरू वाचन गर्ने मौका पाएँ। हिजो सरोज सरले फोन गर्नुभएको थियो अनि रबिन सरले पनि फोन गर्नुभएको थियो। म फुर्सद जस्तै भएर बेरोजगारी हुनुको पीडा हो कि अवसर नै पनि हुँदो रहेछ बेरोजगारी हुनु कता कता। मैले हुन्छ भनिदिएँ र आज यहाँ आएँ। प्रेम सरको अगाडि गजल वाचन गर्नु मलाई निकै गाह्रो होला जस्तो चाहिँ लागिरहेको थियो, गाह्रै पनि भयो। अब उहाँले पक्कै पनि मलाई मलजल दिनुहुनेछ, समीक्षा गर्नुहुनेछ अनि खुसी लाग्यो। उपस्थित सम्पूर्णमा आभार प्रकट गर्दछु।
धन्यवाद आजका स्रष्टा मृदुल आङ्बोलाई। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यो कार्यक्रमलाई मायाको चिनो प्रायोजन गरिदिनु हुने शुभारम्भ इम्पेरियर बिर्तामोड झापा, जो रोयल सुजका आधिकारिक विक्रेता हुनुहुन्छ, त्यसका प्रोपाइटर श्याम अधिकारीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको समीक्षा गरिदिनु हुन आदरणीय प्रेम सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रबिन कोरकारीज्यू। आज हामी 25औं श्रृङ्खलामा थियौँ र सधैँ चाहिँ यसको फर्म्याट अनुसार हामी दुई भागमा यसलाई बाँडिएको थियो। म आजको छोटो समीक्षामा म पहिलो भागतिर जान चाहन्छु। पहिलो भागमा नीति चाङ्गोबाट गजल सुरुवात भयो, जुन विषयमा सामयिक विषयवस्तुमा आधारित थियो र मैले त्यसलाई चाहिँ चोटिलो भनेर संज्ञा दिएको, के अरे विशेषण दिएको छु। त्यसपछि अनि ललिता ठटाल आउनुभएको थियो। उहाँले आजका विशेष अतिथि कुबेर मृदुल आङ्बोकै गजल मुस्कान छ भन्छौ मुटुभित्र दाग छ भन्ने गीतलाई प्रस्तुत गर्नुभएको थियो, छोटो, तर उहाँले राम्ररी प्रस्तुत गर्नुभएको थियो। त्यस पछाडि विमला पुरीको गजल आएको थियो, उहाँले पनि प्रेमिल गजल प्रस्तुत गर्नुभएको थियो सधैँ सधैँ चाहिँ। त्यस पछाडि नवीन रिजाल आउनुभयो, छोटो गजलकै जस्तो 200-300 जति थियो, तर गजलकै संरचनामा थियो, उहाँले रचना भन्नुभयो त्यसलाई, त्यही पनि उहाँले आफ्नो समसामयिक विषयलाई प्रस्तुत गर्नुभएको थियो। त्यस पछाडि पवन अधिकारी आज फरक रचना लिएर आउनुभएको थियो, मुक्तक पनि चोटिलो थियो उहाँको। त्यसपछि तारा ठटालले मलाई पनि मनपर्ने हो, तिमीले पनि म जस्तै माया दिएर हेर भन्ने गीत प्रस्तुत गर्नुभयो। म अझै केही अरू चरण पनि सुन्न चाहन्थेँ, तर उहाँले छोटोमै त्यसलाई विसर्जन गर्नुभयो। त्यस पछाडि सुनिल आङ्बो कविता लिएर आउनुभएको थियो, प्रेम सम्बन्धी नै, अकविता भन्दै हुनुहुन्थ्यो, तर लछप्रै प्रेमले भिजेको कविता थियो।
कविता
त्यस पछाडि मेरै पालो आएको थियो, मैले गजल राखेँ र प्रेमिल गजल थियो र धेरै मैले हरेक शेरमा वाह वाह पाएँ।
पाएँ।
मलाई त्यसमा सफलता लागेको छ, किनभने अहिले गजलले चाहिँ अलिकति त्यो मार्केट लिइरहेछ, प्रेमिल गजलहरू नै प्रायः आइरहेका छन्। मैले त्यो त्यही सान्दर्भिक भनेर आज मैले प्रस्तुत गरेँ। र अर्को कविताको पनि अफर आइसकेपछि होइन, अब राख्नै पऱ्यो भनेर मैले अलिकति समयको रहमा भन्ने धेरै पहिले लेखेको, तर अहिले पछि हिजो आज नै मैले त्यसलाई पुनर्लेखन गरेँ र त्यो एउटा राम्रो कविता बनाउँछु भनेर म त्यसमा लागिरहेको छु र त्यो कविता मैले प्रस्तुत गरेको थिएँ। र यहाँ त्यसै बिचमा सञ्चालकज्यूले यो रेखाहीन हत्केला चाहिँ के हो भन्नुभयो। हामीसँग रेखा हुँदो रहेछ होइन। तपाईँले एउटा ट्रक दुर्घटना मरेको बालकको कुरा सुन्नुभएको थियो होला, आयु रेखाको कुरा होइन। अघि पवनले पनि देखाउँदै हुन्थ्यो आयु मेरो एउटा मात्रै रेखा छ भनेर होइन। अनि ज्योतिषीले भन्थ्यो अरे होइन, तिम्रो आयु लामो छ भनेर, र अनि ट्रकले किचेर बच्चा मऱ्यो होइन, तर उसको आयु रेखा हेर्दाखेरि लामो थियो अरे होइन। त्यो एउटा चाहिँ त्यति नै छोडौँ मैले यसलाई। यो भनेको रेखाहरू, रेखाहीन हत्केला, हामीसँग रेखा हत्केलामा भएका रेखाहरू, आयु रेखा, भाग्य रेखा यी केही पनि होइनन् भन्ने मैले त्यसरी राख्न खोजेको।
रेखा होइन,
अर्को चाहिँ पछि अन्तिममा आउनुभएको थियो पवित्र प्रयत्न, हामीले सुनेकै गजल हो त्यो, यो अघि आयो। गजलमा चाहिँ चुनौती पनि दिन सकिन्छ कि क्या हो होइन, धम्की पनि दिन सकिन्छ कि क्या हो होइन। अहिले गजलमा धेरै प्रयोग हुँदै आएका छन् होइन, त्यस्ता कुराहरू भावनाहरू भन्न सकिन्छ भन्ने कुरा आयो। ठिक छ त भन्नु पऱ्यो भने स्वीकार्नु पऱ्यो।
उत्तर दिन मिल्ने खालको।
हो, उत्तर दिने मेले खालको छ। र हामीले एकपटक चाहिँ गजलमा फिदीमा प्रयोग पनि गरे हो सवाल जवाफको गजल, त्यो अहिले छैन त्यस्तो। अनि अघि विमला म्यामले भन्दै पनि हुन्थ्यो बास त्यसको पछि चाहिँ सवाल गजल आउने हो कि भन्ने सम्भावनालाई ढोका खोलेर राखौँ।
आउने हो कि
अब दोस्रो भागमा जाउँ। आजको सेलिब्रेटी, अब आजको विशेष रचना वाचक हुनुहुन्थ्यो कुबेर मृदुल आङ्बो। उहाँलाई हामीले जहिले पनि गजलबाटै चिनेको हो। उहाँका केही गजलहरू रेकर्ड पनि भइसकेका छन्, हामीले त्यसलाई धुनमा सुन्छौँ पनि, एउटा त अघि पनि हामीले सुन्यौँ। र उहाँको यो काँडाभित्रका फुलहरू, ए फुलभित्रका काँडाहरू, हामी त अब त्यो काँडाभित्र फुल फुल्छ भन्थ्यौँ, तर उहाँले चाहिँ त्यसको सङ्ग्रह चाहिँ फुलभित्रका काँडाहरू भनिदिनु भयो। कति साह्रो घोच्छ होला त्यो होइन। गुलाफको फुल चाहिँ टिप्न खोज्ने बित्तिकै पहिले त काँडाले छुन्छ, काँडाले चाहिँ पुरा घोच्छ, अनि मात्रै गुलाफ हामीले भेटाउँछौँ। अनि त्यही भएर उहाँले चाहिँ फुलभित्रका काँडाहरू भनेर त्यतिखेर हामीले यो विमोचनमा पनि म सहभागी थिएँ, त्यतिखेर हामीले प्रश्न उठाएका थियौँ यो गजल सङ्ग्रहको नाम कसरी यतै रहन गयो होइन। त्यो गजल सङ्ग्रह उहाँले ल्याइसक्नु भएको छ र उहाँले त्यसमा उम्दा खालका गजलहरू राख्नु भएको छ। र उहाँले यहाँ चाहिँ अहिले त्यो मलाई त उहाँले सङ्ग्रहको कोट गर्नु भएन, तर धेरै जसो नयाँ गजलहरू प्रस्तुत गर्नुभएको मलाई लाग्यो। पहिलो गजल चाहिँ उहाँको प्रेमिल गजल नै थियो। वास्तवमा उहाँ धेरै चाहिँ प्रेमिल गजल नै लेख्न रुचाउनुहुन्छ। आज अलिकति त्यसलाई मिसमास गरेर उहाँले कुनै जीवन दर्शनसँग सम्बन्धित कुनै आफ्ना परिवारहरू जस्तो आमा बुवाप्रति समर्पित र कुनै चाहिँ समसामयिक अहिले मानवता गुम्दै गइरहेको, मानवीयता गुम्दै गएको अवस्थाहरू छ, त्यस्ता सन्देशहरूलाई गजलमा एकदम सटिक ढङ्गले एकदमै त्यस्ता मिठासयुक्त शब्द राखेर लयलाई त्यत्तिकै संयोजन गरेर बेबहर गजल भन्छौँ हामी। अहिले गजलको चाहिँ एकदमै मुक्त लय त हुँदैन गजलमा, तर बहर बेगर अथवा छन्द बेगरको पनि हामीले गजल लेख्ने अहिले ट्रेन्ड बनाएका छौँ। र त्यसमा चाहिँ के अरे कुबेर मृदुल आङ्बो एकदमै सिद्धहस्त हुनुभएको छ र उहाँको प्रस्तुति पनि त्यस्तै किसिमले अगाडि बढ्छ। उहाँले जम्मा 9वटा 10वटा गजल उहाँले प्रस्तुत गर्नुभयो। एउटा कविता छोटो कविता थियो र त्यो चाहिँ एकदमै सटिक थियो त्यो कविता होइन। त्यो त छोटो कविता हामीलाई छोक भनेर हाम्रो कवि विक्रम सुब्बाले सुरु गर्नुभएको छ, त्यो कविता सुरु गर्नुभएको थियो मलाई सम्झन्छु। त्यस्तै एउटा छोटो कविता चाहिँ उहाँले राख्नुभएको थियो र एउटा रुवाई राख्नुभएको थियो। र सरसर्ती हेर्दाखेरि आजको कार्यक्रममा गजल सन्ध्या जस्तै नै भयो। अब उहाँ गजलकार नै भएको हुनाले हामीले धेरै जसो उहाँका गजलहरू सुन्यौँ र हामीले एकदमै रम्यौँ। र उहाँले एउटा शराबी गजल हुँदाखेरि मैले पनि त्यस सम्बन्धी एउटा गजल लेखेको थिएँ, मैले अन्त्यमा त्यो सेयर राखौँ भनेको त्यो छ, गिलासभित्र अलिकति रातो हुन्छ सुनिल, गिलासभित्र अलिकति रातो हुन्छ, पिउँदै गएपछि कान तातो हुन्छ। पिउन चाहिँ पिउँ, अर्को सेर, पिउन चाहिँ पिउँ खुट्टा टेक्ने गरी, पिउन चाहिँ पिउँ खुट्टा टेक्ने गरी, अँध्यारोमा पनि भूतको सातो हुन्छ।
तातो हुन्छ
गिलासभित्र अलिकति रातो हुन्छ, पिउँदै गएपछि कान तातो हुन्छ। मैले यो मृदुलको चाहिँ मृदुल आङ्बोको हो टेस्ट गरौँ र त्यो धेरै नखाऊँ तर टेस्ट चाहिँ गर्दा हुन्छ। त्यसो हुनाले यो शराबी गजल भनेको त फेरि शराबमा डुबिसकेको मान्छेको लागि हो त्यो होइन। यस्ता ठुला मेहफिल हुन्छन्, शराबका मेहफिल। यो गजल चाहिँ त्यसरी नै हो, फारसीबाट पहिले आउँदाखेरि नै यो मेहफिलबाटै गजल सुरुवात भएको हो खासमा। र अहिले हामी चाहिँ विभिन्न खालका विषयवस्तुलाई गजलमा राखेर लेख्छौँ, त्यो अभ्यासहरू भइरहेछ, नयाँ किसिमको अभ्यासहरू। र समग्रमा भन्दा आजको एपिसोड यो जुन आज 25औँ श्रृङ्खला एकदमै भव्य र सभ्य किसिमले सम्पन्न भएको छ र हामीले आजका विशेष वाचक पनि हामीले एकदमै गजलमा राम्ररी कलम चलाउन सक्ने पाएको हुनाले पनि यो विशेष राम्रो के अरे राम्रो खालको एउटा अविस्मरणीय भाग भएको छ। त्यस भन्दै मेरो समीक्षालाई यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
कि आइतबार खाने कि अरू बार खाने, कि एक गते खाने कि अरू गते खाने, खाना चाहिँ खाने, ठिक छ, धन्यवाद।
खाना चाहिँ खाने।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको हाम्रो निम्तोलाई स्वीकार आइदिनु भएकोमा स्रष्टा मृदुल आङ्बोप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर गायक बहिनीहरू आउनु भएको छ। म यहाँहरूलाई फेरि फेरिका एपिसोडहरूमा 9 गते र 12 गते हाम्रो कार्यक्रम लाइभ, 22 गते, 9 र 22 गते लाइभ हुन्छ 6 बजेदेखि 7 बजेसम्म। यहाँहरूलाई पनि हार्दिकतापूर्वक निम्तो गर्छु। अरू धेरैजना त आउनुहुन्थ्यो, सुनिलजी सायद पहिलोचोटि होला आउनु भएको छ। यहाँलाई पनि चाहिँ मृदुलको कार्यक्रममा मात्रै होइन अरूमा पनि आइदिनुको निम्ति अनुरोध गर्दै आजका अतिथिलाई मायाको चिनो वितरण गरिदिनु हुन म रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई अनुरोध गर्छु। यो मायाको चिनो प्रायोजन गरिदिनु हुने श्याम अधिकारी दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
टिकटक अहिले त टिकटकको जमाना
thank you, फेरि भेटौँला।
यो सहित आजको कार्यक्रमबाट म रबिन तिमसिना गोर्खाली सहित रेडियो बीएससीको टिम बिदा माग्छौँ। हस्त धन्यवाद, नमस्कार।